हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। अब डेली भ्लग त गर्न सक्ने कन्डिसन भएन डियरहरू, मेरो खुट्टाको यस्तो भयो, म 2 दिन त ट्रमाटाइज नै भएँ एकदम होइन, यो खुट्टाले गर्दाखेरि। अनि त्यसपछि चाहिँ आफूलाई अब किनभने मलाई के लाग्छ भने नि, मान्छेले एकैचोटि चाहिँ एक्सपेक्ट गर्नुहुन्न कि केही कुरा पनि एक्सपेक्ट गर्नु हुँदैन। प्रकृति, हामी प्रकृतिको एउटा अंश हौँ नि त होइन, हामी प्रकृतिको एउटा अंश हौँ। त्यसैले कस्तो लाग्छ भने प्रकृतिमा पनि एउटा बोट बिरुवालाई होइन, फल नफक्रिनको लागि पहिला बिउ जमिनमा अङ्कुरित हुनु पर्यो, त्यस गाडिनु पर्यो, त्यसपछि अङ्कुरित हुनु पर्यो, त्यसपछि हावापानी हरेक चोटको मार सहँदै सहँदै बल्ल बल्ल त्यो ऊ हुन्छ नि भन्ने मतलब त्यति भास्टमा पनि नजाउँ, एउटा बिरुवालाई होइन राम्रो ठाउँमा सरिरहेको छ, त्यो बिरुवालाई चाहिँ एक ठाउँ ल्याएर सार्नु पर्दाखेरि के हुन्छ त, हुन त जमिनमै गाडेको हो, तर पनि के हुन्छ त त्यो अलिक दिन मुर्झाउँछ के, मुर्झाउँछ होइन। हो त्यस्तै हो, म पनि त्यस्तै हो। म कस्तो भने आफूलाई प्रकृतिसँग कनेक्ट गरेर हेर्छु होइन। अब म नर्मल छु होइन, तर एक्कासी मेरो खुट्टा यस्तो भइसकेपछि अलिक टाइम मलाई कस्तो भने प्रोसेस हुन टाइम लाग्यो, ओ my God मेरो खुट्टा यस्तो भयो भन्ने त्यस्तो फिलमा गएँ नि त म। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम कस्तो कस्तो भयो 2 दिन। त्यसपछि मैले जनिखेर एक्सेप्ट गरेँ होइन, अब मैले चाहिँ अब यो टाइमलाई चाहिँ यसरी नै बिताउनु पर्छ भन्ने मलाई भयो नि त। त्यो भइराख्दा चाहिँ अब अहिले चाहिँ म के गरिरहेको छु भने आफूलाई चाहिँ अब ग्रुमिङ गरिरहेको छु होइन। अब रेस्टिङ टाइम भन्नुहुन्छ, अब बिरामी होइन के, म बिरामी होइन होइन, अब खुट्टा पो यस्तो भयो त, अनि त्यही भएर अनि आफूलाई चाहिँ उ गरिरहेको छु। अनि यो चाहिँ मलाई चाहिँ हाम्रो गिफ्ट आएको हो होइन, मलाई रिताले चाहिँ यो ल्याइदिनु भयो चुडी। अनि यसको लागि चाहिँ म एउटा खतरा टिकटक बनाउनेवाला छु होइन, जसको लागि चाहिँ म यहाँ पहिला लगाएको नेल पलिस पुस्दैछु होइन। अब चट्ट अब काम के त, मजाले बस्ने अनि टिकटक भिडियोजहरू बनाउने, अपलोड गर्ने, त्यही गर्छु होइन। अब सधैँ डेली त नआउला मेरो भिडियो, किनभने अब डेली मैले राख्नलाई के कुरा राख्ने के, सुत्या छु उठ्या छु भन्ने कुरो त राख्ने कुरो भएन होला होइन। यस्तै यस्तै कुराहरू चाहिँ म हजुरहरूलाई चाहिँ मेरो डेली भ्लग चाहिँ आज मैले जुन बनाउँदैछु त्यो चाहिँ देखाउँछु है त। अहिले चाहिँ हेर्नु त यो अब नेल पलिस पुस्दैछु, अब त साउन लाग्न आँट्यो होइन, अनि त्यही भएर आज कति कति हो पनि थाहा छैन हो मलाई त, कस्तो आँडे नै भइसकेँ म त, कति कति हो के बार बार त आज थाहा छ, किनभने आज हिजोदेखि मैयाहरू आउनु भएको छ होइन, शनिबार हो आज, शनिबार थाहा छ, तर बार के हो कति कति हो म कस्तो यो कोठामा बसेपछि केही थाहा नहुँदो रहेछ क्या, त्यस्तो भइरहेछ डियरहरू। अहिले चाहिँ म नेल पलिस पुसिरहेको छु है, अनि म नेल पलिस ग्रिन कलरको लगाउँछु। अनि अस्ति मलाई गुरु पूर्णिमाको दिन मेहेन्दी पनि आएको छ, म एक दिन चाहिँ मेहेन्दी लगाएर पनि देखाउँछु ल हजुरहरूलाई कस्तो भयो भनेर। अनि मेहेन्दी लगाउँछु। अहिले चाहिँ म चुरा लगाउँदैछु है, चुरा लगाउँछु। यो नेल पलिस सुकेपछि म चुरा लगाउँछु। यो चाहिँ मलाई मैयाले गिफ्ट गर्नुभएको है, हाम्रो घरको मैयाले रश्मिलाले गिफ्ट गर्नुभएको यो मलाई साउनमा। यो लगाइरहेको छु। अनि यतापट्टि चाहिँ यो हरियो चुरा लगाउँछु। अब ग्रिन साउन महिनाभरि लाउनु पऱ्यो नि यो ग्रिन, फेरि मैले अरू बेला लगाएको छैन नि त, अरू बेला लाउँदा के लाउनु जस्तो लाग्छ कि यो साउन महिनाभरि लाइन्छ नि त मान्छेले। अनि बाई the way भन्नुपर्दा होइन, यस्तो नेल पलिस लिपस्टिकहरू भनेको मैले खासै किनेको छैन है। मेरो लिपस्टिकहरू चाहिँ सबै बाहिरबाट गिफ्ट आउँछ है, त्यही भएर मैले चाहिँ किन्दिनँ। लिपस्टिक मैले अहिलेसम्म किनेकै छैन भने नि हुन्छ, तर मैले एउटा त्यो स्किन सेडमा हुन्छ नि हो त्यस्तो चाहिँ किनेँ, एउटा मात्र किनेको छु है मैले लिपस्टिक। अनि प्रायः मलाई लिपस्टिक चाहिँ रेड कलरको आउँथ्यो होइन, अनि रेड कलरको चाहिँ गिफ्ट आउने धेरै नै हुने। अनि मैले चाहिँ अनिखेर म पनि मलाई गिफ्ट आएको म पनि अरूलाई गिफ्ट गरिदिन्छु कि अब रेड कति राख्नु आफूसँग होइन, रेडै रेड भनेर। अनि जुन बेलादेखि चाहिँ मैले मल्टी कलर लिपस्टिकहरू युज गर्न थालेँ नि, अनि मलाई अहिले त्यस्तै त्यस्तै मल्टी कलरवाला आउँछ। मलाई एकदमै मनपर्ने कलर भनेको चाहिँ सबभन्दा पहिला त मलाई त्यो कलर मनै परेको थिएन, अरे मलाई के गिफ्ट दिया होला लिपस्टिक भन्ने ठानेको थिएँ कि लिप ग्लस टाइपमा होइन, चक्लेट ब्राउन डार्क के कालो ओठै कालो हुने है, आमा, यस्तो लिपस्टिक के लाउनु, के गिफ्ट गरे होला भनेर भनेको। तर बिचरा होइन, जसले चाहिँ मलाई गिफ्ट गर्नुभयो उसले चाहिँ शीतल दिदीलाई चाहिँ एक्स्ट्रा एक्स्ट्रा गरेको सुहाउँछ, उहाँलाई यो कलर सुहाउँछ भनेर पठाएको अरे। अब त्यसरी गिफ्ट फेरि मेरो कस्तो बानी छ भने कसैले यदि गिफ्ट गर्छ भने अहिलेको यस्तो व्यस्त समाजमा होइन, आफ्नै लागि मान्छेलाई सोच्ने फुर्सद हुँदैन, दुनियाँको लागि त सोच्नु त झन् अहिलेको जमानामा एकदम रियर नै हो होइन। अनि बिचरा उसले मलाई सोचेर त्यो चक्लेट कलरको लिपस्टिक मलाई तारा दिदीको छोरी उर्मिलाले पठाइदिएको होइन। त्यो लिपस्टिक पठाइदिँदाखेरि ओ my God, मेरो बारेमा सोचेर यस्तो पठाएको छ भने म फेरि जसले गिफ्ट दिन्छ नि त्यो, किनभने त्यो गिफ्टमा उसले मेरो लागि सोचेको हो नि त, उसले मेरो लागि केही सोचेको हो, मेरो लागि फिलिङ्सहरू खर्चिरहेको छ भने मैले त्यो गिफ्टहरू चाहिँ लगाइदिन्छु क्या। यो चुरा पनि मेरो गिफ्ट हो है, म लगाइदिन्छु, लगाउनु मन लाग्छ क्या, किनकि मैले जीवनमा कमाएको भनेको यही हो नि त, सम्बन्ध हो नि त होइन। अनि म लगाइदिन्छु। अनि लगाएँ, यति राम्रो देखियो। तर त्यो लिपस्टिक चाहिँ दिउँसोभन्दा राति लाउने रहेछ क्या। राति त ओ my God damn beauty. अनि डार्क कलरको केही सेडहरू लुगाहरू त्यस्तो लगायो भने त्यसमा खुल्ने, नाइटमा खुल्ने त्यो लिपस्टिक होइन, ओ my God. त्यसपछि चाहिँ मैले चाहिँ लिपस्टिकहरू चाहिँ पहिला म रेड बाहेक अरू केही लाउँदैन थिएँ, अहिले चाहिँ म एभ्री कलर लगाउँछु। अहिले म पर्पल पनि लगाउँछु, पिच लगाउँछु, पिङ्क लगाउँछु होइन, लाइट पिङ्क स्किन त्यो हुन्छ नि स्किनकै टोनको त्यस्तो लगाउँछु। रेडको त सेडै कति थरी छ होइन, त्यो रेड त लाउने भइहाल्यो, त्यस्तो लगाउँछु। र हजुरसँग गफ गर्दा गर्दै मैले नेल पलिस पनि लाउन भ्याएँ है त। र यो नेल पलिस भनेको तपाईँको डबल कोटेड लगाउनु भने चाहिँ अझ राम्रो देखिन्छ, तर त्यो हुनको लागि चाहिँ सुक्नुपर्छ है। हेर्नुहोस् त कति राम्रो देखियो है। यो चोर औँला चाहिँ भाँच्यो कि मेरो, मैले नक्कली नेल पनि ल्याएर राखेको छ होइन, पहिलाको छ होइन। अब बसुन्जेल अब नेल्सहरू राख्छु नि गरेर भिडियो बनाउँछु ल। अब यो बुढी औँलाको अलिअलि सुक्यो होइन। अनि हजुरले त्यो फिल गर्नु भएको छ कि छैन, यस्तो नेल पलिस लगाएपछि होइन हात त अररो हुन्छ क्या, त्यो दाउरा जस्तो क्या अररो पर्छ। हेर्नुहोस्, डबल कोटेड भयो भने डार्क ग्रिन, कस्तो मिठो ग्रिनको कलर आउँछ क्या नै है, कस्तो मिठो कलर। यो लाइटमा छ होइन, यो डार्कमा कस्तो राम्रो छ। अनि फेरि मेरो बुढी औँलाको नङ चाहिँ एकदम दह्रो हुन्छ क्या, अरू नङ चाहिँ गिली गिली हुन्छ है, बुढी औँलाको नङ चाहिँ दामी दह्रो हुन्छ। यो नेल पलिस पनि गिफ्ट नै हो। नेल पलिसहरू त म किन्दै किन्दिनँ। मलाई एउटा प्यारोट ग्रिन चाहिँ मेरो छोरोले गिफ्ट गरेको लास्ट इयर होइन। यसरी लगाउँदैछु नेल पलिस। आज म अलिक बोल्न पाएको किन थाहा छ, किनभने नानु चाहिँ इक्जाम दिन गएकी थिएँ, नत्र भने ऊ यहाँ पढ्न बसी भने त अब बोल्न मिलेन नि त, भिडियो सिडियो बनाउन नि मिलेन, बोल्न नि मिलेन। अहिले चाहिँ वाउ कस्तो राम्रो देखियो। कति पुरै नेल पलिस लगाएर देखाउँ, पछि गर्छु ल। सबैभन्दा हार्डेस्ट पार्ट भनेको के हो भने अब भर्खर नेल पलिस लगाए अघि भने नि अब हात दह्रो भइरहेछ होइन। अब नेल पलिस कसरी लाउने भन्ने मलाई महा टेन्सन, के चुरा कसरी लाउने महा टेन्सन। हेर्नु है, अघि बरु चुरा लगाएर नेल पलिस लाउनु पर्ने रहेछ, टिकटकको चक्करमा हात खाली राखेर एउटा बनाएको छु मैले, यसमा राख्छु ल। ओ my God, कस्तो मल्टी कलर चुरा रहेछ कि, एउटैमा हरियो पहेँलो रातो सब रहेछ। ओ my God, फुट्ला भने डर लाग्छ यार। मैले अघि चाहिँ के देखेको थिएँ भने होइन, मैले चाहिँ हरियो पहेँलो रातो मिसाएर लाउनुपर्छ होला जस्तो लागेको थियो कि प्याकेटमा हुँदाखेरि, भरे यो मल्टी कलर रहेछ कि एउटैमा।
ए फाइनली लगाएँ मैले चुरा। हेर्नु त कति राम्रो देखिएको छ, आहा मल्टी कलर है। मलाई चाहिँ हातमा यस्तो नाडीमा टपक्क परेको चुरा मनपर्छ क्या। अब यहाँ दुई चारको जान्छ होइन, अब यतापट्टि मेरो यो हड्डी ठुलो भएर मरै जाँदैन क्या, नाडी सानो हड्डी ठुलो। अनि एकदम चुरौटे भनेको चुरा लगाइदिने मान्छे होइन। अब चुरा लगाइदिने पसलमा गयो भने उनीहरूले लगाइदिन्छ, तर आपत के हुन्छ भने फुकाल्न सकिँदैन। तर अनि फेरि यस्तो बालाहरू भयो भने चाहिँ लोसनहरू लगाएर चाहिँ लाउन सकिन्छ। यो मसिनो चुरा त फुट्छ होइन, किनभने कस्तो टपक्क कस्तो राम्रो देखिएको कि मलाई चाहिँ हो यस्तो मनपर्छ क्या हात। अब यो हातमा मेहेन्दी लगाएपछि दामी देखिन्छ, दामी। मेहेन्दी लगाएको भिडियो चाहिँ भोलि हाल्छु ल, भोलिको भ्लगको लागि। आजको लागि चाहिँ अब यसरी बनाएँ, दिन यसरी बितिरहेको छ मेरो।